नमस्कार, आज फेरि म आफ्नो ब्लगिङ लिएर आइसकेछु। हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज फेरि शुभ बिहानी फेरि आज चालु भइसकेछ। अनि आफ्नो दिनचर्या, आफ्नो दिन, अनि मेरो किचनको काम,
अच्छा।
अनि सबैलाई रोटी नास्ता सबैलाई दिँदै रेडी भइसकेछ। अब फेरि म हजुरहरूलाई देखाउँछु आजको मेरो किचनको काम। मैले लगभग भ्याइसकेको छु। आज भन्नुपर्दाखेरिमा आधा आधा भ्याएँ, आधा अहिले बाँकी नै छ। अब मेरो आजको 10 बजे ब्लगिङ चालु भयो। हजुरहरूले हेर्नु भएको छैन भने प्लिज हेर्नु होला। अब म मेरो किचनमा मैले के के गरेँ, के के बनाएँ, हजुरहरूलाई म देखाउँछु।
Many months later.
मेरो किचनमा आज मैले के बनाइसकेछु ल हेर्नु। आज मलाई अब पुडी बनाइदिएँ। अनि अब यिनीहरूलाई म यो पुडी पठाउँछु। अनि उता पनिर वगेरा बनाएर खाइहाल्छन्। यो टिफिन हो, यो अब घरको लागि, बच्चाको आफ्नो लागि। यो मेरो टिफिन रेडी भइसकेछ। यहाँ छ दुध, अनि यहाँ छ तेल, पुडी छानेको हो, अनि अहिले बनाएको हो साथीहरू। हस्बेन्ड जानुभएको छ नुहाउनको लागि, अहिले आउनुहुन्छ। आज मेरो किचन अलिकति बर्तन बिर्तन धोएर राखिरहेको छु। बर्तन धोइसक्यो। बच्चाहरूले बिस्किट ल्याएको थियो, तर मैले बिस्किट दिइनँ। उनीहरूले दुध अनि रोटी खाए। जय मा काली, जय माता दी। हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला। अब यता बच्चाको यो चालु छ, यहाँ खाइरहन् यिनीहरूले दुध रोटी पुडी। यता पनि दुध पुडी चालु छ। पढाइ गरिरहेको थिए यिनीहरूले, नास्ता दिए, नास्ता खाँदैछन्। आजकलको बच्चाहरूलाई टिभी हेर्न पाएपछि अरू केही पनि चाहिन्न। ल हेर्नु, हेर्नु, ल हेर्नु, यहाँ टिभी चालु छ, यहाँ खाना चालु छ, सब अब यस्तै छ। बिस्ताराहरू उठाउन बाँकी छ, उठा होइन। अनि मेरो टिफिन भइसकेछ। अब मैले टिफिन पठाउँछु। यो कपडा सबै यस्तो गरेर निकालेर यस्तै राखिरहेको रहेछन् यिनीहरूले। हेर न, हिजो कपडा धोएको, बाल्कनीमा टन्नै कपडा छ, हेर्नु न। अब यिनीहरू पढाइ गरिरहेको थिए, अहिले नास्ता गरिरहेछन्। यिनीहरूलाई नास्ता दिइसकेँ। अब हाम्रो नास्ता बनाउन बाँकी नै छ। नास्ता बनाइसकेँ, मतलब चाय बनाउन बाँकी छ। अहिले चाय बनाएको छैन, अब चाय बनाउँछु हस्बेन्ड जानु भयो नुहाउनको लागि। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्नुभएको छ, राम्रो लाग्यो कि लागेन, यसमा मलाई अझै के इम्प्रुभ गर्न पर्ने छ, के सुधार गर्न पर्ने छ, प्लिज हजुरहरूले कमेन्ट बक्समा लेख्नु होला। अनि मेरो यो अब नयाँ हो, नयाँ ब्लगिङ हो।
मजा आया।
हजुरहरूले माया सपोर्ट गर्नु होला। मेरो छोरी स्कुल जान्छन्। अब म नास्ता बनाउँछु अनि म फेरि हजुरहरूलाई देखाउँछु है साथी। ल गाइज, मुम्बई महाराष्ट्रमा धेरै नै ठन्डी छ। आज त मलाई ठन्डी लागिरह, त्यही भएर ज्याकेट लगाइरहेको छु। फाइनली मेरो छोरी अब तयार भइसकी छिन्। अब यिनी जान्छन् स्कुल। अनि अब छोड्न जाने मान्छेलाई हेर्नु है, छोड्न जाने को हो हेर्नु है।
हेलो।
ल अब छोड्न जाने हो। म जान्न, मेरो छोरी जान्छ छोड्नको लागि। ल मेरो कान्छी छोरीले के लिएर आएको हातमा देखाऊ। ओ हो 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 हो, बल बाउन्सिङ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। आज त जाडो लागेछ, त्यही भएर मैले आज ज्याकेट लगाइरहेको छु। अब मेरो जेठी छोरीले कान्छी छोरीलाई छोड्न जाने। टिफिन, बोतल, ब्याग सब रेडी छ। ब्याग दिखा, ब्याग दिखायो। कौन सा स्कूल में पढ़ती है?
Spirit high school.
ल ठिक छ, ठिक छ, चलो। अब मेरो छोरी छोडेर जान्छ। अब मेरो यो कान्छी छोरी अब 6 बजे आउँछ मेरो छोरी। अब मेरो छोरी पढ्न जान लागि छिन्। अच्छे से पढ़ाई करना, अच्छे से पढ़ाई करके आना, ठीक है?
ठीक है।
चल ल ल गाइज, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। बाई।
Bye bye.